दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नयाँ खबर इन्फो युट्युब च्यानल। दर्शकबिनहरू, विश्वव्यापी रूपमा फैलिएको कोरोनाले गर्दा जब नेपालमा लकडाउन भइसकेपछि धेरैजसो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बिचल्लीमै पर्नु भएको छ। अहिले भारतमा आफ्नो काम गर्न जानुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जब भारतमा दिन प्रतिदिन कोरोनाबाट संक्रमित व्यक्तिहरू बढ्दै गइसकेपछि भारतले पनि आफ्नो देशमा लकडाउन दिन प्रतिदिन बढाउँदै गइरहेको छ। जब भारतमा लकडाउन दिन प्रतिदिन बढ्दै गइसकेपछि त्यहाँ काम गर्न जानुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अहिले अल्पत्रै पर्नुभएको छ। भारतबाट नेपालमा आउन चाहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामी जसरी भए पनि नेपाल जान चाहन्छौँ, हामीलाई नेपाल सरकारले हामीलाई नेपाल झिगाउनु पर्यो भनेर चारैतर्फ हाहार गुहार गर्दा पनि नेपाल सरकारले भारतदेखि नेपालको सीमामा आएका नेपालीहरूलाई पनि राम्रोसँग नेपालमा लगेको छैन। अहिले यसरी बिचली पर्नेहरूमा धेरैजसो भारतमा काम गर्न जानुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू रहनु भएको छ। जहाँ उहाँहरूले काम गर्नुहुन्थ्यो त्यहाँ लकडाउन भइसकेपछि त्यहाँका कम्पनीहरू बन्द भइसकेपछि र त्यहाँ आफू बसेर खानको लागि कुनै वातावरण पनि नभएको हुनाले जे जसरी भए पनि हामीहरू नेपाल जानुपर्छ भनेर कैयौँ बाटो हिँड्दै नेपालको लागि आउनुभयो भने तर नेपालदेखि बोर्डरदेखि नेपालमा छिर्न नदिएपछि कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बोर्डरमै अल्पत्र पर्नुभएको छ भने कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भारतको विभिन्न ठाउँहरूमा अल्पत्र पर्नुभएको छ। भारतमा रहनुभएका सारा नेपालीले भन्ने गर्नुभएको छ, हामीहरू जे जसरी भए पनि नेपाल जान चाहन्छौँ, नेपाल सरकारले हामीलाई नेपाल लैदियोस्, हामीहरू आफ्नो घर परिवारसँग बरु एक छाक खाएर भए पनि आफ्नै घरमा बस्न चाहन्छौँ र हामीलाई नेपाल सरकारले अहिले हामीहरू इन्डियाको विभिन्न ठाउँमा अल्पत्र परिरहेका छौँ, सबैजनालाई कट्ठा गरेर हामीहरूलाई नेपाल झिगाउनु पर्यो भनेर हाहार गुहार गरिरहनु भएको छ। यता नेपाल सरकारले भने भारतमा अहिले अल्पत्र परेका नागरिकहरूको लागि अहिले नेपालमै ल्याउन सक्ने स्थिति नभएको हुनाले आफूहरू जहाँ हुनुहुन्छ त्यहीँ नै बस्नुहोला भनेर नेपाल सरकारले भनिरहेको छ भने भारतमा रहेको नेपाली दूतावासले भने त्यहाँ रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि त्यति राम्रोसँग केयर नगरेको इन्डियामा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले बताउने गर्नुहुन्छ। जब आफूहरूलाई समस्या परेको र आफूहरू नेपाल जान चाहेको अथवा आफू भोक भोकै रहेको भनेर दूतावासमा फोन गर्दाखेरि दूतावासले कुनै पनि वास्ता नगरेको भन्दै धेरै जसोले आफ्नो गुनासो पोखिरहनु भएको छ। धेरैजसो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले भन्ने गर्नुभएको छ, हामीहरू हाम्रो देशमा जान चाहन्छौँ, नेपाल सरकारले लानु पर्यो भन्दाखेरि इन्डियाले तिमीहरू जान सक्छौ भने पनि नेपाल सरकारले इन्डियामा कोरोनाको कारणले गर्दा धेरैजसो मानिसलाई असर गरेको र त्यो रोग नेपालमा पनि छिट्टै आउन सक्ने भएको हुनाले अहिले हामीले भारतमा रहेका नेपालीहरूको लागि छिट्टै नेपाल ल्याउन सक्दैनौँ पनि भनेर नेपाल सरकारले बताइरहेको छ। दर्शकबिनहरू, तपाईहरू के भन्न चाहनुहुन्छ? यसरी भारतमा अल्पत्र परेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल सरकारले नेपालमा राम्रो व्यवस्था र सुरक्षित तरिकाले नेपालमा ल्याएर राख्दाखेरि के होला? तपाईहरूको विचार के छ? हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।